This is the newly updated Bajaj Pulsar N160 and मैले चाहिँ back to back 250, N250, N125 र N160 चलाउँदाखेरि चाहिँ I think यो 160 सेगमेन्टमा मात्रै होइन कि यो पल्सर लाइनअपमै यो चाहिँ पर्फेक्ट पल्सर जस्तो मलाई लागिरहेको छ नेपालको लागि। त्यो किन के कसरी भनेर अहिले तपाईँहरूलाई बताइदिन्छु। र अपडेट्स भनिसकेपछि यसमा के के अहिले अपडेट भएर आएको छ र त्यो सँगसँगै यसको प्राइस हाइक पनि हुन्छ अपडेट भनिसकेपछि। सो प्राइस हाइक के कति भएको छ र त्यो जस्टिफाई हुन्छ कि हुँदैन यो अपडेट्स चाहिँ त्यसको बारेमा नि कुरा गरिदिन्छु र यसको कम्पिटिसन हेरेर मलाई के कस्तो लाग्छ सबै कुरा गरिदिनेछु। You guys relax and enjoy this video. Hey, what is up everyone? I'm Nisang Shrestha. Welcome back to the channel. Or if you guys are new here, welcome to my channel. Please hit that like and subscribe button. तपाईँलाई यस्तै बाइक सम्बन्धी भिडियो हेर्नु मन छ भने हामीले चाहिँ अनि ब्याक टु ब्याक मैले अगाडि भनेको जस्तै N250, N160 र N125 योभन्दा अगाडि तपाईँहरूले N125 र 250 को भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। एन्ड यो N160 आज मसँग छ, यो चाहिँ अपडेटेड हो। पहिला हामीले N160 पहिला पनि देखिसकेको थियो नेपालमा। पहिला पनि यो अन्डर 4 लाख्समा चाहिँ one of the best bike भनेर मैले पहिल्यैदेखि नै चुनेको थियो भने अहिले यसमा अपडेट पनि आएको छ। अनि अपडेटकै कुरा गर्दै I wanna also talk about that little bit हुन्छ नि, अपडेटको म सरसर्ती बताइदिइहाल्छु। यो भिडियो चाहिँ म त्यति धेरै लामो बनाउँदिनँ किनकि यो बाइक पहिलादेखि आएको छ, त्यस्तो धेरै मेजर चेन्जेस पनि छैन। बट अपडेटको कुरा गर्दाखेरि हामीलाई बजाजले चाहिँ नेपालमा जुन पनि अपडेटहरू आइरहेको छ त्यो चाँडै चाँडै ल्याइदिएको छ। त्यो चाहिँ म I wanna give applause to the Bajaj Nepal हुन्छ नि होइन। अब अरू यही 160 सिसीकै सेगमेन्ट, अरू 250 सिसीको सेगमेन्ट, अरू 125 सिसीको सेगमेन्टको बाइक्सहरू नेपालमा आउनको लागि इन्डियामा केही अपडेट not only lunch होइन कि यस्तो सानोतिनो अपडेटहरू आउँदाखेरि पनि नेपालमा ल्याउनको लागि चाहिँ अलिकति धेरै टाइम लाग्छ। So I wanna give a huge applause to the Bajaj Nepal. उनीहरूले NS 200मा होस्, N125 पनि ल्यायो अस्ति, यो N160मा होस्, N250मा होस्, सबै अपडेट चाहिँ उनीहरूले ल्याइदिएको छ। So thanks to the Bajaj Nepal. And अपडेट्सको कुराहरू यसको म सरस्वती अपडेट बताइदिन्छु अनि एक दुईवटा मेन पोसिबिलिटिज कुराहरू चाहिँ गरिदिन्छु। त्यसपछि म तपाईँहरूलाई गोप्रोमा गएर सिधै कुरा गरिदिन्छु किनकि अहिले यहाँ धेरै घाम पनि लागिरहेको छैन दिउँसो मण्डलमा। एन्ड त्यो सँगसँगै अर्को कुरा भनेको चाहिँ धेरै मान्छेहरूले पहिल्यैदेखि क्वेसन अरू कमेन्ट्स गरिरहेको थियो कि राइडिङ भिडियो चाहिँ कम भयो भनेर। मलाई त्यही भएर तपाईँको पहिल्यैदेखि च्यानल मन पर्थ्यो, राइड गरेको भिडियो मन पर्थ्यो, त्यही भएर नै राइडिङ कम भयो आजकल रिभ्यूमा भनेर भनिरहेको थियो। सो म सबै कुरा तपाईँहरूलाई आज चाहिँ बेसी जस्तो चाहिँ गोप्रोमा कुरा गरिदिनेछु। बट फर्स्टमा चाहिँ म यहीँ बसेर के के कुरा चाहिँ चेन्जेस छ त्यो चाहिँ बताइदिन्छु। फर्स्टमा त it's a price. Price चाहिँ यसको तपाईँको नर्मल भेरिएन्टको पहिलाको पुरानो भेरिएन्टको चाहिँ अब 4,01,900 समथिङ यस्तो छ भने यसको चाहिँ अहिले 4,14,900मा लन्च भएको थियो भने अहिले अलिकति बेसी भएको रहेछ। मैले वेबसाइटमा हेर्दाखेरि I'm not 100% sure, but वेबसाइटमा हेर्दाखेरि चाहिँ 4,17,900, so 4,18,000। So that means यसको अझै 3,000 बेसी भइसकेको छ अस्ति नै भन्दाखेरि पनि होइन। सो लगभग 16,000 रुपिसको बेसीमा तपाईँले टेलिस्कोपिक भन्दा यसमा के के चेन्जेस छ फर्स्टमा let's talk about that. So first thing first, तपाईँहरूलाई थाहा नै छ के चेन्ज कुरा छ भनेर यसमा चाहिँ। सो फर्स्ट चेन्जेसको कुरा गर्नुपर्दा you guys know it, अगाडिबाट हेर्दाखेरि अहिले एकदम बिफियर पनि देखिन्छ। So that is the main change हो कि यसको चाहिँ USD forks, gold anodized USD forks तपाईँले पाउनुहुन्छ यो राम्रो कलरमा। एन्ड पुरानो भन्दा यसमा चाहिँ तपाईँहरूले ग्राफिक्स पनि नयाँ चाहिँ पाइन्छ होइन, थोरै ग्राफिक्सहरू पनि राम्रो खेलाएको छ। पल्सरको चाहिँ मैले अगाडि भनेको जस्तै ग्राफिक्सहरू पनि उनीहरूले चाहिँ राम्रो खेलाइरहेको हुन्छ पहिल्यैदेखिको। उनीहरूको त्यो चाहिँ एउटा के भनौँ पल्सरको लाइनअपको एउटा सिग्नेचर भनौँ न, ग्राफिक्स पनि राम्रो खेलाएको हुन्छ। बट यो गोल्ड एनोडाइज्ड USD फोक्सले चाहिँ अगाडिबाट हेर्दाखेरि एकदम बिफियर, एकदम मस्कुलर र एकदमै एग्रेसिभ खालको लुक्स चाहिँ झन् यो N160को यो हेडलाइट जुन यो हुन्छ नि अगाडिको फेसलाई झन् अहिले म्याचिङ गर्ने लुक्स चाहिँ यसमा दिएको छ। म तपाईँहरूलाई N160 पुरानो टेलिस्कोपिक भर्जनको फोटो यहाँ साइड बाई साइड राखिदिन्छु र यसको राखिदिन्छु होइन। सो कुन चाहिँ चाहिँ खतरा देखेको छ तपाईँले आफैले भन्नु होला। डे एन्ड नाइट डिफ्रेन्स पाउँछ कि यतिले मात्रै गर्दाखेरि। यो चाहिँ 37 mmको USD forks हो। र तपाईँले अहिलेको यसको अर्को चेन्जेस भनेको चाहिँ डुअल च्यानल एबिएस, अगाडि पछाडि डुअल च्यानल एबिएसमा पनि तपाईँले अहिले चाहिँ राइडिङ मोड्स पाइन्छ। N250मा मैले भनेको थिएँ नि त्यस्तै तपाईँको रेन राइड र रेन नर्मल र अर्को अफरोड भनौँ न होइन। सो यो मोड्सहरूको बारेमा तपाईँलाई बुझ्नु मन छ भने N250मा मैले धेरै राम्रोसँग एक्सप्लेन गरेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र अर्को यसको चेन्जेस तिनवटा चेन्जेस छ होइन, धेरै धेरै चेन्ज छैन यसमा। अर्को चेन्ज भनेको चाहिँ मिटर, त्यो N250को जस्तै मिटर आएको छ। सो अगेन तपाईँले N250को भिडियो हेर्नुभएको छ भने हेर्नु होला। सो यसको सबै लेआउट यताउति सबै N250को जस्तै छ। अनि यसमा चाहिँ तपाईँहरूले अहिले ब्लुटुथ कनेक्टिभिटी पनि पाइन्छ र सँगसँगै यसमा turn by turn navigation and तपाईँले SMS alert यताउति फोनहरू यताउति गर्न मिल्ने त भइ नै हाल्यो। So those are the main three changes. What are the changes फेरि भनिदिन्छु, अरू केही छैन, बाइक सबै कुरा सेम नै छ। USD forks, dual channel एबिएसमा तपाईँहरूको राइडिङ मोड्स आएको छ, एबिएसको मोड्स, र सँगसँगै अर्को चाहिँ डिजिटल डिस्प्ले र कनेक्टिभिटी भइहाल्यो। Those three are the changes. बाँकी बाइक सबै कुरा सेम नै छ। प्राइस पनि चेन्ज छ, अघि नै मैले भने यसको अहिले प्राइस 4,17,900। सो यो प्राइसमा अरू कम्पिटिसनहरूसँग हेर्दाखेरि मलाई के कस्तो लाग्छ त्यसको बारेमा कुरा गरिदिनेछु। र सबै कुरा अरू बाँकी यसको नर्मल स्पेक्सहरू पनि आज म तपाईँहरूलाई चाहिँ गोप्रोमा राखेर कुरा गरिदिन्छु। बाँकी यसको हाम्रो भर्डिक्ट पनि आज म गोप्रोमा राखेर कुरा गरिदिन्छु। यो घामले गर्दा अलिकति धेरै नै गाह्रो भयो। So guys, see guys on the GoPro. Alright, here is the bike. के साह्रो घाम लाग्यो यार, N160। And अघि नै मैले भनेको जस्तै यसको चाहिँ म थोरै सरसर्ती कुराहरू चाहिँ गोप्रोबाट बताइदिनेछु। And we're gonna hop on it, seat height पनि चेक गर्नेछौँ र सँगसँगै साउन्ड पनि सुन्नेछौँ। सो let's start with यो इन्जिन। यो पुरानो सेम ओल्ड इन्जिन 2 भल्भको होइन, 164.8 cc को इन्जिन हो। यसले पावर प्रड्युस गर्ने 16 PS को पावर र यसले 14.6 न्युटन मिटरको टर्क जेनेरेट गर्छ। And it's a pretty good sounding engine. अहिले हामीले साउन्डको बारेमा कुरा गरिदिनेछौँ। र अगाडिहरू अघि मैले सबै बताइदिएँ, यसमा डुअल च्यानल एबिएस पहिलादेखि आउँछ, 300 mm डिस्क, अगाडिको टायर 100 छ भने पछाडि 136 छ, which is good enough. अब 250मा चाहिँ 140 दिएको आएको थियो, यसमा 250मा जतिकै चाहिन्छ जस्तो मलाई लाग्दैन, किनकि फेरि माइलेज कम हुन जान्छ। एन्ड यसको यो हेडलाइटको डिजाइन यताउति सबै कुरा मैले तपाईँलाई अगाडिको भिडियोमा गरेँ। बट यसमा अर्को मलाई एउटा राम्रो कुरा तपाईँहरूलाई देखाउन मन लाग्छ, यहाँनिर लाइट अन र अफ गर्ने छ क्या। अनि यो लाइट अन र अफले चाहिँ के हुँदो रहेछ भने तपाईँको यो स्टार्ट गरेपछि चाहिँ सो यो अफ गरिसकेपछि अलिकति यो डिम हुन्छ होइन, अनि अफ गरिसकेपछि अलिकति ब्राइट हुन्छ दिउँसोको लागि। अनि यो लाइट अन गरिसकेपछि चाहिँ यो अलिकति डिम हुन्छ। सँगसँगै यसको यो पनि डिम र यो हेडलाइट अन भइसकेपछि यो पनि डिम हुन्छ डिआरएल पनि, र हेडलाइट अफ गरिसकेपछि डिआरएल चाहिँ फेरि अलिकति ब्राइट हुँदो रहेछ। So I like that features. Sound अब मैले अन गरिहालेँ। एन सिरिजको साउन्ड चाहिँ एकदम मिठो छ, तपाईँहरूलाई थाहा नै छ। सो यस, यो पनि मलाई एउटा अलिकति राम्रो फिचर्स लाग्यो क्या। तपाईँले राति हिँड्दै हुनुहुन्छ भने अब हेडलाइट अन गर्छ नि त, सो त्यतिखेर त डिआरएल्स पनि धेरै चाहिएन र सँगसँगै यहाँनिर पनि तपाईँलाई आँखामा त्यो नआओस् भनेर, आँखामा धेरै त्यो लाइट नपरोस् भनेर त्यो फिचर्स चाहिँ मलाई एकदम दामी नै लाग्यो होइन। र सँगसँगै यसको हेडलाइट चाहिँ एकदमै, यो प्रोजेक्टर हेडलाइट चाहिँ एकदमै पावरफुल छ यार। यसको यो स्पेसल्ली लो बिम पनि एकदम राम्रो छ र हाई बिम गर्दाखेरि पनि तपाईँले सबै देख्छ। सो त्यस्तो चाहिँ मलाई हेडलाइट दामी लाग्यो, एकदम पावरफुल, सबै भिजिबल दामी छ। एन्ड यसको चाहिँ तपाईँहरूले अलिकति यसको स्पोर्टिनेस बढाउनको लागि चाहिँ तपाईँहरूले यहाँनिर बेली प्यानल पनि पाइन्छ। That is also यसको स्पोर्टिनेस अझै यो लुक्सलाई चाहिँ अझै इन्हान्स गरेको जस्तो मलाई लाग्छ। Under belly exhaust by the way होइन, एन्ड त्यो तपाईँहरूलाई पहिला देखाएको छ। एन्ड यसको मलाई लुक्स चाहिँ अहिले चाहिँ अगाडिबाट चाहिँ प्रपर अहिले चाहिँ कम्प्लिट भएको छ कि बाइक। अहिले चाहिँ मलाई यो पल्सरको एन सिरिजको लाइनअपहरू चाहिँ युएसटीमा आउँदाखेरि चाहिँ पर्फेक्ट लुक्समा आएको जस्तो मलाई लागिरहेको छ। अनि लुक्सलाई अझ इन्हान्स गर्ने चाहिँ यसको पहिलादेखि नै छ, जुन चाहिँ टेल टाइडी गर्नै नपर्ने सानो क्लिन टेल छ, that is what I like. अनि क्रिस्टल एलइडी टाइपको यहाँनिर एलइडी टेल लाइट छ भने सबै अल एलइडी छ यसमा चाहिँ, इन्डिकेटर्सहरूदेखि नै सबै कुरा। Let's hop on it. So right, back to back मैले चाहिँ N125देखि यसमा आएको छु। सो यो पनि मैले 1 विक जति नै चलाएँ होइन, I been one यस ठ्याक्कै यो भोलिसम्म चाहिँ 1 विक नै हुन्छ। So I wanna get you guys अलिकति राइड गर्दाखेरि चाहिँ मैले यसको फुल स्पेक्सहरू हिजोसम्म पनि हेरेको थिएन क्या। सो मलाई राइडको चाहिँ एक्सपिरियन्स धेरै गर्नु मन थियो। सो अब गडी डल म तपाईँलाई यसको राम्रो पोइन्ट्सहरू, यसको के के कुरा राम्रो हुनसक्छ त्यसको बारेमा पनि एन्ड सबै कुरा राइड गर्दाखेरि चाहिँ के कस्तो फिल हुन्छ त्यसको बारेमा कुरा गरिदिन्छु। इभन दो यो त्यति धेरै लङ हुनेवाला चाहिँ छैन फेरि, किनकि अब सबै कुरा मलाई थाहा भइसक्यो। यसको पर्फर्मेन्स र यो के हो भन्दा सुरुमा अलिकति यस्तो हाम्रो नेपालको बाटोहरू यस्तै अफ रोडतिर के कस्तो फिल हुन्छ यसको बारेमा कुरा गरिदिन्छु। सो it's kind of अलिकति इन्ट्रेस्टिङ छ है यो चाहिँ, interesting in a way like N250 र N125 चाहिँ मैले भनेको थिएँ, तिनीहरू चाहिँ अन पार लेभलमै छ राइड क्वालिटी। बट यसको चाहिँ यसको युएसडी फोक्स छ नि यो, यसले गर्दाखेरि तिनीहरूभन्दा थोरै थोरै चाहिँ स्टिफनेस जस्तो लाग्यो मलाई। सो तपाईँहरू बम्प्सतिर जान खोजिरहनु भएको छ, अलिकति के होमा जानुभएको छ भने don't get me wrong, it's still is perfect for the roads हुन्छ नि। तर तपाईँहरू अलिकति अफ रोडमा जाँदाखेरि तिनीहरूमा चाहिँ अझ धेरै प्लस राइड फिल हुन्थ्यो भने यसमा चाहिँ अलिकति तिनीहरूभन्दा थोरै स्टिफनेस लाग्यो। सो मैले पहिला N250मा चाहिँ अलिकति स्टिफनेस भएको भए राम्रो हुन्थ्यो भनेको थिएँ नि, that is in this bike. So यसले चाहिँ के पनि हुन्छ भने तपाईँहरू हाइवेतिर जाँदै हुनुहुन्छ भने टक्क लाएर फोन पनि हुने भयो कि कर्नर्सतिरको लागि पनि। So that is the next thing. तपाईँले यसले यो अलि न्यू युएसडी फोक्सले कर्नरमा ब्रेकिङमा सपोर्ट पनि एकदम राम्रो पाइन्छ, एकदम स्टडी स्टेबल खालको त्यो छ नि त्यो N160, त्यो एन सिरिज र यसमा तपाईँले यो युएसडी फोक्स पाउँदाखेरि चाहिँ नाइट एन्ड डे डिफ्रेन्स अगाडिबाट पनि र यसको सपोर्टमा पनि अलिकति धेरै डिफ्रेन्स पाउँछ जस्तो मलाई फिल भएको छ। You should try this one. And yeah, that was the ride quality. मैले सुरुमा अलिकति इन्ट्रेस्टिङ पाएको चाहिँ, किनकि एन सिरिजहरूको मलाई चाहिँ एकदमै उस्तो उस्तै हुन्छ जस्तो होला भन्ने मैले एक्सपेक्ट गरिरहेको थिएँ, अलिक धेरै नै प्लस हुन्छ होला भन्ने एक्सपेक्ट गरिरहेको थिएँ, बट यसको चाहिँ राइड क्वालिटी अलिकति डिफ्रेन्ट रहेछ। And I'm not complaining, तपाईँको स्टिल त्यो एभ्रिडे बम्प्सहरूलाई यसले एब्जर्ब गरिदिन्छ र सँगसँगै एट the same time तपाईँहरूले हाइवेतिर लान खोजिरहनु भएको छ भने पनि it Will give you smile on your face. So कर्नर्सतिर यताउतिको लागि पनि। सो N125बाट यसमा मैले डाइरेक्ट जम्प गर्दाखेरि चाहिँ मलाई एउटा एकदमै ह्युज इम्प्रुभमेन्ट लागेको छ यसको ब्रेक्समा। मैले भनेको थिएँ नि N125को भिडियोमा, त्यसको चाहिँ ब्रेक्स अलिकति इभन अगाडि डिस्क हुँदाखेरि पनि त्यसको अलिकति मलाई मजा लागेको थिएन भने यसको चाहिँ एकदमै सार्प लाग्यो अरे। स्पेसली त्यसबाट आउँदाखेरि चाहिँ त्यो चलाइरहेको बानीले होइन, यसमा आउँदाखेरि त एकदमै सार्प हुन्छ नि। अगाडिको त एकदम दामी छ, 300 mmकै डिस्क भइसकेपछि त झन् एकदमै दामी छ। एन्ड डुअल च्यानल एबिएस पनि पाइराख्नु भएको छ, बट पछाडिको पनि सार्प छ क्या यसमा। सो आवाज हुन्छ नि रिलिफ के, यसको ब्रेक चाहिँ एकदमै सार्प हुँदाखेरि चाहिँ मलाई एकदम दामी लागेको थियो। अर्को तपाईँले पावर त डेफिनेटली फिल गर्ने हाल्नुहुन्छ, बट पावर पनि कहाँनिर भनेर यसको अब इनिसियलदेखि मिड रेन्ज सबै दामी छ नि त। सो यस टप एन्डमा गइसकेपछि अलिकति फ्ल्याट लाइन हुन हुन खोजे जस्तो हुन्छ, बट तपाईँले इनिसियल र मिड रेन्ज चाहिँ यसको एकदमै मिठो पाइन्छ। तपाईँले 160 सेगमेन्टमा अब टप एन्ड खोजिराख्नु भएको छ भने अर्को एनएस पनि छ फेरि बजाजकै। सो तपाईँहरूले त्यहाँनिर धेरै भेराइटी पनि पाउँछ बजाजकै तर्फबाट। So yes, there it is that हुन्छ नि। यसको तपाईँले मिड रेन्ज र इनिसियलले गर्दाखेरि चाहिँ अफरोडमा लिएर जानलाई हो, सिटीमा चलाउनको लागि एकदम राम्रो हुन्छ। That is there. बाँकी ह्यान्डलिङको लागि इन टर्म्स अफ ह्यान्डलिङमा चाहिँ यसको मलाई N250 र N125 भन्दा चाहिँ अलिकति धेरै इम्प्रुभ जस्तो लाग्यो, because of it's अलिकति स्टिफर साइडको सस्पेन्सनले गर्दाखेरि। सो यस तपाईँले यसलाई चाहिँ हाइवेमा पनि अनि सिटीतिरको लागि पनि प्रब्लम छैन। सो हाइवे सिटी सबैको लागि it is fun bike है। तपाईँले मजाले कर्नर्सहरूमा पनि अलिकति फनले ह्यान्डल गर्न सक्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। जे होस् यसको चाहिँ अलिकति स्पोर्टिनेस चाहिँ छ यसको यो पोजिसनले पनि गर्दाखेरि, and at the same time यसको यो अगाडिको फ्रन्ट सपोर्ट हुन्छ नि ब्रेकिङमा सबै सुरुमा तपाईँले त्यो टकिन हुँदाखेरि सबै कुरा यसको यो युएसडी फोक्सले गर्दाखेरि चाहिँ एकदम राम्रो सपोर्ट पाइरहेको छ। सो ह्यान्डलिङ वाइज चाहिँ it is fun than other those things. मैले तपाईँहरूलाई ब्रेकिङको कुरा गरेँ, पर्फर्मेन्सको कुरा गरेँ, ह्यान्डलिङको कुरा गरेँ। सो तिनै कुरामा मैले यसमा जम्प इन हुँदाखेरि चाहिँ I was like वा, अब चाहिँ मलाई keeps a smile on my face. But अर्को कुरा चाहिँ मैले N125बाट यसमा आउँदाखेरि के कुरा चाहिँ मलाई कम फिल भयो भने त्यो ट्रिकहरू चाहिँ, जस्तै यसमा मैले अब यहीँनिर जिरोबाटै टक्क व्हिली पप गर्न सक्दैन क्या। सो या there it is, यसको अलिकति वेट चाहिँ थोरै वेट पनि मैले फिल गरेँ, that means weight चाहिँ मलाई फिल भयो भन्न खोजेको। सो मैले सबै ट्रिकहरू त्यति सजिलो गर्न सकिनँ भनौँ न N125मा जस्तै। सो त्यो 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 फननेस चाहिँ त्यहाँनिर यहाँनिर अलिकति कम भयो, but at the same time तपाईँले कर्नर्सहरूको लागि हाइवेको स्पिडको लागि चाहिँ यसले इजिली तपाईँले 100 हानिदिइहाल्छ। So that is there. So कुनै पनि प्रब्लम भएन तपाईँलाई, त्यो स्पिड कम होला हाइवे नेपाली हाम्रो स्पेसली नेपाली हाइवेको लागि ब्रेक्समा पर्फर्मेन्स कम होला र सँगसँगै कर्नर्सहरूमा यसको अब पर्फर्मेन्स अलिकति तपाईँहरूलाई ल्यागे फिल होला भन्नु चाहिँ परेन। सो त्यसमा चाहिँ तपाईँको अर्को तरिकाको फन चाहिँ यसमा ट्रु राइडिङको फन चाहिँ फेरि यसमा छ ट्रिक भन्दाखेरि पनि। एउटा कुरा चाहिँ मलाई स्ट्रङली के यो बाइकप्रति चाहिँ बिलिभ भयो भन्दाखेरि this is the perfect Pulsar, मैले अगाडिको कुरा गरेको थिएँ नि। सो यसको कम्पिटिसनसँग हेर्दाखेरि पनि तपाईँले अब डुवल चेन कुनैमा सिङ्गल च्यानल एबिएस मात्रै चाहिँ कुनैको अब वान अफ the fastest भनेर अलिकति वेट कम गरेर पावर सेम भए पनि वेट कम गरेर फास्टेस्ट निकालेको छ भने यसको चाहिँ बट this is again त्यो N125 जस्तै कुरा के सेफ अप्सन के। तपाईँले यो लिनुभयो भने कुनै पनि कुरामा तपाईँलाई नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि एट the same time हुन्छ नि। तपाईँलाई अब one of the most powerful नै चाहिन्छ यो सेगमेन्टमा पनि भन्नुहुन्छ भने there is another bikes, एकदम हाई रेभिङ बाइक चाहिन्छ भने पनि another bikes, but you want do it all हुन्छ नि। यस्तो city to city bumper to bumper ट्राफिकमा पनि चाहनुहुन्छ, but at the same time तपाईँलाई all of the features, charging socket, digital display, connectivity, dual channel ABS, त्यसमा पनि तपाईँले मोड्स, राइडिङ मोड्स, USD forks पनि चाहियो तपाईँहरूलाई, ग्रेट साउन्ड चाहियो। सो तपाईँले हाइट पनि मजाले भेट्ने चाहियो र अफरोडतिर जानको लागि कुनै पनि प्रब्लम भएन र बजाजको नेटवर्क भइसकेपछि तपाईँलाई सर्भिसको पनि कुनै पनि प्रब्लम भएन। एट the same time पार्ट्सहरू पनि सबै मोडलसँग सेयरिङ हुँदाखेरि खासै त्यस्तो महँगो पनि नपर्ला एन्ड सर्भिस पनि राम्रो तपाईँले जहाँ पनि पाइहाल्छ। सो त्यो ढुक्काको साथ चलाउँदाखेरि चाहिँ I think this bike makes a perfect sense and not only in the 160 cc segment, I think पल्सरको लाइनअपमै this bike is the perfect one जस्तो मलाई लागिरहेको छ क्या। किनकि हाम्रो NS 200 अलिकति अघि नै मैले भनेर अलिकति हाई रेभिङ खालको इन्जिन, त्यो अलिकति बेसी हाई रेभमा मात्रै फोकस छ, पर्फर्मेन्समा मात्रै हुन्छ नि। एन्ड अर्को छ हाम्रो N250, त्यो चाहिँ अलिकति बेसी भेरी पावर भयो, अलिकति धेरै मान्छेहरूको लागि ट्याक्स पनि अलिकति बेसी भयो, 12,000 तिर्नुपर्छ होइन। बट this यसको चाहिँ मलाई मिडलमा छ जस्तो मलाई लागिरहेको छ क्या हुन्छ नि। लाइक इनिसियल पनि राम्रो छ, ट्याक्स पनि तपाईँले त्यति धेरै तिर्नु परेन, माइलेज पनि राम्रो 45को एराउन्डमा त इजिली पाइन्छ तपाईँले हुन्छ नि। इनिसियल राम्रो भइसकेपछि हाई गियरमा राखेर सरर लाएर हिँड्न सक्नुहुन्छ।
ग्रेट लुक्स अहिले युएसडी फोक्सले गर्दाखेरि सँगसँगै यसको अहिले कलर पनि अरू white colour, blue, green, green भन्छ कि blue, blue, blue and red चाहिँ I'm not a fan of red, but white र रेड चाहिँ मलाई एकदम दामी लागेको छ। So all of those and so at the same time तपाईँले फन हाइवेतिर पनि लिएर जान सक्नुहुन्छ नेपालको हाइवेमा, एन्ड अफरोडतिर पनि अलिकति मजाले लिएर जान सक्नुहुन्छ। त्यस्तो स्किनी पनि देख्दैन यो bike. And feels also riding गर्दाखेरि पनि फिल्स रियली गुड। अलिकति वेट भइसकेपछि अलिकति हेभी बाइक चलाएको जस्तो पनि फिल हुन्छ तपाईँहरूलाई। सो अल अराउन्ड हेर्दाखेरि चाहिँ मेरो लागि चाहिँ पुरानो पल्सरहरूको इन्जिन थ्रासी खालको छ, तपाईँहरूलाई थाहा छ, बट यो अलिकति दामी छ। सो अलराउन्डर हेर्दाखेरि चाहिँ मलाई यो चाहिँ पर्फेक्ट पल्सर जस्तो लागेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो let me in the comment below. बाँकी यसको थोरै राम्रो हुन सक्ने बारे कुराहरूमा पनि थोरै कुरा गरिदिउँ होइन। जस्तो कि यसको अब यो मिटरमा पनि मैले अगाडि N250मा भनेको जस्तो यहीँनिरबाटै रेप पनि स्टार्ट हुन्छ। सो यहाँनिर फ्युल छ, सो फ्युल र रेप चाहिँ अलिकति झुकिरहेको हुन्छ मान्छेहरूले। So that could have been better जस्तो मलाई लागेको छ। अनि यो थोरै पोस्चर भइहाल्यो, तपाईँहरूलाई थाहा नै छ होइन। थोरै पोस्चर चाहिँ अब यो डे टु डे राइडको लागि खासमा भनेर बनाएको बाइक हो नि त। सो अलिकति अझै मोर कम्फोर्टेबल भएको भए राम्रो हुन्थ्यो कि मलाई जस्तो त्यस्तो लागिरहेको छ होइन। अरू त खासै केही प्रब्लम छैन यो बाइकमा। वान थिङ चाहिँ यसको मलाई राम्रो भइदियो हुने जस्तो लाग्ने अर्को कुरो मैले यहाँ बिर्सेको छु, यसको टर्निङ रेडियस चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, टर्निङ रेडियस चाहिँ अलिकति बेटर भइदिएको भए this bike will be perfect जस्तो मलाई लागिरहेछ। सो टर्निङ रेडियस चाहिँ मैले अलिकति नोटिस गरेको है, त्यो कुरा झन्नै भन्न बिर्सेको रहेछ। सो एट the एन्डमा चाहिँ यसको प्राइस हाइक मलाई कस्तो लाग्यो त्यसको बारेमा कुरा गरौँ होइन। सो नर्मल टेलिस्कोपिक फोक्सहरू भन्दा चाहिँ यसमा अहिले सुरुमा चाहिँ 13,000को बेसी भएको थियो, अहिले पनि फेरि 3,000 चाहिँ एक्स्ट्रा बसाएको रहेछ। सो यो मलाई त्यो 4,15,000मा चाहिँ मलाई ठिकै लागिरहेको थियो भने अहिले चाहिँ अलिकति बेसी हो कि जस्तो मलाई लागिरहेको छ फेरि बढाउँदाखेरि चाहिँ। यो मैले भिडियो बनाउनुसम्म चाहिँ पहिला नै सो बजाजले पहिला नै भिडियो बनाउनु दिएको भए त अझै राम्रो हुन्थ्यो उनीहरूको लागि होइन। जोक्स साइड, सो या अहिले फेरि अलिकति बढाएको रहेछ। सो मेरो लागि चाहिँ ठिक ठिकै छ प्राइस होइन, like not the best price also, not the तपाईँको वर्स्ट पनि भन्दिनँ म तपाईँहरूलाई। लाइक अब यसको कम्पिटिटर हेर्ने हो भने तपाईँले थोरै बेसी पनि तिर्नु परेको जस्तो लाग्न सक्छ, बट तपाईँले यसमा कम्प्युटरले फेरि अफर नगर्ने कुराहरू पनि पाइरहेको छ नि त। एउटा चाहिँ अब डुवल च्यानल एबिएसमा पनि राइडिङ मोड्सहरू तपाईँले पाइरहनु भएको छ। एन्ड अब अरू त अब सबै कम्पिटिटरहरूसँगै अन पार लेभल नै छ होइन। अब ब्लुटुथ कनेक्टिभिटी, डिजिटल डिस्प्लेहरूदेखि लिएर चार्जिङ सकेटदेखि लिएर सबै कुरा पाइराख्नु भएको छ। So that's great. And yeah overall मलाई चाहिँ ठिकै लाग्यो। म यसको नराम्रो प्राइसिङ पनि भन्दिनँ र त्यस्तो धेरै वाउ प्राइसिङ पनि भन्दिनँ, ठिक्कको प्राइसिङमा छ। तपाईँहरूलाई चाहिँ के लाग्यो? मेन इम्पोर्टेन्ट भनेको चाहिँ if you're planning, तपाईँहरूलाई चाहिँ यसको प्राइसिङ के कस्तो लाग्यो? So yeah that's it for today. Again तपाईँलाई यो बाइक कस्तो लाग्यो let me know in the comment section below. Don't forget to leave your comments है। तपाईँहरूको कमेन्ट्सले नै हेल्प गर्ने हो। म सबैको कमेन्ट्स हेरिरहेको हुन्छु, रिप्लाई गरे पनि नगरे पनि हेर्न चाहिँ हेर्छु। So keep your guys opinion on the comments and don't forget to follow me on Instagram. त्यहाँनिर चाहिँ मैले धेरै धेरै छिटो छिटो अपडेट्सहरू ल्याउन सक्छु होइन। जस्तो यो बाइक लन्च हुने बित्तिकै मैले भिडियो इन्स्टाग्राममा चाहिँ राखेको थिएँ एन्ड रिल्सहरू, एन्ड म स्टोरीहरू पनि अपडेट गरिरहेको छु। So follow me on Instagram. And यहाँ चाहिँ ढिलो आउँछ कि युट्युबमा चाहिँ बाइक दिनको लागि उनीहरूले ढिलो गर्छ, सो त्यही भएर please follow me on Instagram. See you guys in next one. Peace.